चाइनामा मात्र किन, नेपालमै पनि हाम्रो ग्रेट वाल छ। यो चाइनाको जस्तै टुवाचुङ नगरपालिकामा ग्रेट वाल छ, जहाँ यो परैसम्म लगाएको छ। दर्शकबिन, खोटाङ हलेसी टुवाचुङ नगरपालिकामा अचम्मै खालको दृश्य देख्न सक्नुहुन्छ। यहाँ ठुला ठुला खालको मन्दिर जस्तो पनि देखिने हैन, र गोलो ट्याङ्की जस्तो पनि देखिने, तर यो मन्दिर चाहिँ होइन, ट्याङ्की नै हो है। यो चाहिँ खानेपानीको ट्याङ्की हो। यो निकै ठुलो प्रोजेक्टमा यो खानेपानी सञ्चालन हुन गइरहेको छ। यो चाहिँ जहाँ कि कोशीको पानी ल्याएर यहाँको विभिन्न भाग हलेसीदेखि लगायत थुप्रैवटा यो टुवाचुङ नगरपालिकाको उपभोक्तालाई यो पानी खुवाउने भनेर यो योजना सुरु गरिएको हो। र यहाँ नजिक जुन यो योजना त सुरु भयो होइन, प्रोजेक्ट त सुरु भयो, यत्रो ठुलो ठुलो ट्याङ्की पनि बन्यो, यो धेरै वर्ष भइसकेको छ बनेको, अलिअलि चर्क्या पनि रहेछ माथि बनेको छ, त्यो ठिक छ, विकास हुनु नै राम्रो कुरा हो। तर जहाँसम्म मलाई लाग्छ सरकारले यति ठुलो योजना गरेर यहाँ नजिक होइन अब उपभोक्तालाई पानी खुवाउनको लागि प्रयास त गर्नुभएको छ, तर यहाँको उपभोक्ताले यसको कस्ट तिर्न सक्छ कि सक्दैन, त्यो कुराको चाहिँ मूल्याङ्कन भएको छ कि छैन। जस्तै अस्ति मलाई सुन्नमा आएको छ, यो तिनवटा ट्याङ्की भर्दाखेरि बिजुलीको बिल चाहिँ 1.5 लाख रुपियाँ उठ्यो भनेर यहाँ केही उपभोक्ताहरूबाट मैले कुरा सुने, जहाँ कि यहाँबाट कोशी धेरै तल समथिङ 30 किलोमिटर नै तल कोशी छ, त्यति कोशीको पानी चाहिँ त्यति हाइटमा यहाँ ल्याउन पर्छ, यहाँ ल्याएपछि उपभोक्तालाई बाँड्नुपर्छ। र पनि यहाँ के भइरहेछ भने अहिले यहाँ बुझेको, जहाँ कि मेरो घर चाहिँ यहीँ भएको हिसाबले म यहाँ कुलपूजाको लागि आएको हो। यहाँ पानीको निकै अभाव भएपछि यो त्यो ट्याङ्कीमा पानी भरिसकेपछि त्यही ट्याङ्कीको पानी पनि त माथिबाट ल्याएर चाहिँ युज गर्दा हुँदो होला नि त, काका कोही किन हुनु भन्दाखेरि यो पानी चाहिँ अहिले पनि खान मिल्ने चाहिँ छैन भन्ने कुराहरू आयो। किनभने यो पानी डाइरेक्ट भरिया छ कोशीबाट, अब जसरी बोरिङ भएर आयो, यो पानी अब उपभोक्तालाई म्याचिङ छ कि छैन, खान मिल्ने छ कि छैन। अब यसको त फिल्टरहरू त काहीँ पनि देख्दिनँ म, डाइरेक्ट जम्मा गरेको छ। जहाँ कि यो पानी माथिबाट कोशीबाट आइसकेपछि यो ट्याङ्की यति होचमा छ, योभन्दा अलिकति माथि यसको फिल्टर हुनुपर्छ। त्यो फिल्टरमा पानी फिल्टर भइसकेपछि मात्र यो ट्याङ्कीमा जम्मा भएर यो ट्याङ्कीबाट वितरण हुनुपर्छ होइन। अब इन्जिनियरहरूले कसरी डिजाइन गर्नुभयो, तर मेरो चाहिँ एउटा मानवीय हिसाबले र मेरो चाहिँ मनको कुरा चाहिँ त्यो हो, किनभने फिल्टर भएपछि मात्र ट्याङ्कीमा जम्मा हुने र ट्याङ्कीबाट चाहिँ वितरण हुनुपर्छ भन्ने मान्यता हो। तर यो चाहिँ डाइरेक्टली तलबाट अब पम्पले तानेर यहाँ आएर यसपछिबाट यो तिनवटा ट्याङ्कीमा जम्मा भएर चाहिँ जाने भन्ने कुरा छ। यसमा फिल्टर चाहिँ मैले छ छैन मैले देखेको छैन, यहाँ छ जस्तो पनि देख्दिनँ, यहाँ छ। यति भएकै हो भने यसको पानी धमिलो नहुनुपर्ने, अहिले चाहिँ यो भित्र चाहिँ एकदम पानी पनि धमिलो छ भन्ने कुरा छ। र विकास हुनुपर्छ, सही ठाउँमा विकास हुनुपर्छ भन्ने कुरा हो। यो योजना चलेकै 10 वर्ष जति भइसक्यो, तर यहाँको उपभोक्ताले अहिलेसम्म पानी खानु पाउनु भएको छैन। तर यही लगानी यहाँ यति नै भइरहेछ नि, यही लगानी भएको लगानीलाई तपाईँको धेरै टाढा यता माथि लोचा भयो, दिक्तेल भयो होइन, त्यो ठाउँमा कुनै स्रोतहरूलाई चाहिँ राम्रोसँगले बगुवा पानीलाई चाहिँ व्यवस्थित गरेर व्यवस्थापन गरेर ल्याउने हो भने ठुलो पाइप, मोटो पाइप, राम्रो पाइप, उहाँ इन्टेक राम्रो, उहाँ फिल्टर राम्रो गरेर चाहिँ बगुवा पानी ल्याउने हो भने यहाँको उपभोक्तालाई त्यो बिजुली शुल्क या त्यो कस्ट चाहिँ कम पर्छ क्या। त्यो चाहिँ भनेको त्यो पैसा बिजुली तिर्न परेन, त्यो बगेर आउने पानी हो, जहाँ कि उहाँहरूले पैसा त तिर्न त पर्यो, यति महँगो चाहिँ होइन, बनाउने ओर्ने मान्छेलाई राख्ने मान्छेलाई चाहिँ मात्र तिर्न पर्यो। त्यो लगानी चाहिँ त्यहाँ गरिदिएको भए अझै बेटर हुन्थ्यो कि भन्ने त्यो मेरो कुरा रह्यो। र अझै यतै पनि यो तपाईँको यो कोशी नै पनि कोशीको माथिकै माथिबाट चाहिँ बगेर आउने स्रोतहरूलाई चाहिँ ल्याउन सकेको भए अझै राम्रो हुन्थ्यो। अब यो त मुनिबाट माथि तानेछ, पम्प सेटले तान्ने हो, मुनिबाट माथि तानेपछि यसको चाहिँ पम्प सेट पनि गइरख्ला, सधैँ सरकारले अब यो हेर्छ हेर्दैन, लगानी गर्छ गर्दैन, र जसरी पनि ढाड सेक्ने चाहिँ उपभोक्ताकै हो। उपभोक्ताले यो पानी खान सक्नुहुन्छ कि सक्नुहुन्न, धेरै नै महँगो छ र पानी पनि अहिलेसम्म चाहिँ खान योग्य पानी छैन। कसरी चाहिँ यसलाई खान योग्य पानी बनाउने कुरा छ। यो जुन जसले यो ठेक्का भयो, त्यसपछि खानेपानी डिभिजनलाई अब यो जिम्मा लाउनु पर्ला, त्यसपछि नगरपालिकालाई जिम्मा लाउनु पर्ला, त्यसपछिबाट उपभोक्ता समितिलाई जिम्मा लाउनु पर्ला। तर अहिलेको अवस्थासम्म यो सक्सेस होला कि नहोला यो कुरा छ। सबैभन्दा एक नम्बर कुरा त सक्सेस होला कि नहोला। यो सक्सेस हुनलाई के के हुनुपर्छ? यो सक्सेस हुनलाई त सबभन्दा पहिला त उपभोक्ता नै स्ट्रङ हुनु पर्यो। उपभोक्ता स्ट्रङ हुन सक्ने कि नसक्ने, उपभोक्ताले पानीको पैसा तिर्न सक्ने कि नसक्ने, त्यो त्यत्रो तल कोसीदेखि यहाँसम्म पानी फाक्न सक्ने कि नसक्ने सदाबर भन्ने कुराहरू रहन्छ। त्यो सँगसँगै अब हामी खोटाङ हलेसीको टुवाचुङ नगरपालिका या टुवाचुङ डाँडा आइपुगेको छौँ। यो टुवाचुङ डाँडाको दृश्य देखाउन गइरहेको छु म। यो एकदमै रमाइलो छ। यो जुन यहाँ ठ्याक्कै तलबाट यो टुवाचुङको चाहिँ अब हामी लाग्दैछौँ। यो चाहिँ जुन यो यतापट्टि मेरो ससुराली घर थियो पहिला, त्यहाँबाटै हामी सुरु चढ्न गइरहेको छौँ। यो चाहिँ पहिला हामी मालथुम्की डाँडा भन्थ्यौँ, मालथुम्की डाँडा अहिले चाहिँ टुवाचुङ नगरपालिका हो, जहाँ यस्तो बनाएको छ यहाँ अहिले चाहिँ घुम्न बस्न रमाइलो। यो साकेला नाच्ने ठाउँ अरे यो। हुन चाहिँ यो किनभने नेचुरल भनेको नेचुरल हो, यो डाँडै नेचुरल राम्रो थियो। अब यो दुनियाँदारी यत्रो यो नगरपालिकाले यो वाल लगाएर यसलाई चाहिँ फेरि होइन बनाइराख्न चाहिँ अलिकति पर्दैन थियो यो, किनभने जस्तो छ नेचुरल त्यस्तैलाई छोड्दै राम्रो थियो। यो अहिले चाहिँ यता वाल लगाएर यो धेरै लगानी गरेर यहाँ नजिक चाहिँ अब यस्तो बनाउनु भएको छ। यो के बनाउन आँट्नु भएको हो? अब यसलाई सम्याएर या यो चौडी बनाउन खोज्नुभयो कि के बनाउन खोज्नुभएको यस्तो छ। र यो ठाउँ चाहिँ हामी घाँस दाउरा गर्ने, काफल खान जाने होइन, अनि त्यसपछि डन्डी बियो खेल्ने ठाउँ हो, जहाँ कि हामी त्यतिखेर यहाँ नजिक चाहिँ यो जङ्गलमा स्याउला घाँस होइन, अनि काफल पाक्दा काफल लगायत दाउरा प्राय गरी पहिला भनेको दाउरा नै बाल्ने चलन थियो यो पहाडमा हुँदाखेरि। अनि दाउरा बाल्थ्यौँ हामी, त्यो दाउरा लिन चाहिँ हामी यहाँ आउँथ्यौँ। यहाँ आउँदाखेरि चाहिँ अब त्यो डन्डी बियो खेलेको ठाउँ चाहिँ ऊ त्यो माथि हो। अब त्यहाँ म अहिले देखाउँछु, हामी जाँदैछौँ। त्यहाँ चाहिँ तान बुने ढुङ्गा भन्ने पनि छ। तानहरू पहिला तान बन्ने, जस पहिला चाहिँ कपडाहरू चाहिँ बुनेर लगाउने कपडाहरू हुन्थ्यो, त्यसको चाहिँ तान राख्ने पहिलाका पुर्खाहरूले तान राख्ने गर्नुहुन्थ्यो। त्यो तान बुन्ने ढुङ्गा पनि छ, हजुरहरूलाई त्यो पनि म देखाउन गइरहेको छु। र यस्तो छ। अनि हामी चाहिँ यहाँ पहिला घाँस दाउरा स्याउला गर्दाखेरि आउने हिँड्ने रमाइलो, यो एकदमै प्रकृतिले नै दिएको एकदमै राम्रो डाँडाहरू छ। यो प्रकृतिले नै दिएको हुनाले एकदमै राम्रो छ है। अहिले चाहिँ हेरिराखौँ जस्तो पनि छ। यो अहिले पछिल्लो चरणमा विकास हुँदै आउँदाखेरि यो वाल लगाएको राम्रो छ, किनभने दर्शकहरूदेखि लगायत यहाँ आउने होइन पर्यटनहरूलाई पनि भित्र्याउनको लागि यो एकदमै राम्रो यसरी चाइनाको ग्रेट वाल जस्तै मिनी ग्रेट वाल छ, जुन यो टुवाचुङ नगरपालिकामा चाहिँ यो टुवाचुङ डाँडा, हामी चाहिँ यसलाई चाहिँ मालथुम्की डाँडा भन्थ्यौँ जहाँ कि त्यस्तो छ। र यो तल रोड देख्न सक्नुहुन्छ हाइवे, त्यो रोडमा चाहिँ तल पार्किङ पनि छ। त्यसपछिबाट त्यो माथि माथि सिँढी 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 आउने तपाईँको पुरै सिँढी माथिसम्म राखिएको छ। र यस्तो छ। अब यहाँ हामी जाँदैछौँ, अगाडि देखाउन गइरहेको छु। र यहाँ नजिक चाहिँ के हो भने पहिला किराँतको राज्य हुँदाखेरि उहाँहरूको चाहिँ अब यहाँ पुर्खाहरू हिँडेको डुलेको भन्ने एउटा त्यस्तै के किंवदन्ती पनि के छ यहाँ देख्न सक्नुहुन्छ। चिन्डोको तस्बिर बनाएको छ यो चिन्डोको। र त्यसपछि यहाँ माथि देख्न सकिन्छ, अब यो माथि अब
किराँत एलम्बर राजाको।
मूर्ति पनि राख्नु भएको छ, त्यहाँ देख्न सकिन्छ। धनुष बोकेर चाहिँ जुन ग्रेट वाल लगाएको देखि उसो चाहिँ यतापट्टि चाहिँ भिर छ। यो ग्रेट वाल मिनी ग्रेट वालदेखि यसो चाहिँ भिर पनि छ। अनि ठाउँ ठाउँमा यसरी यो जङ्गल पस्ने ठाउँ पनि लागेको छ, देख्न सक्नुहुन्छ। यतापट्टि भिर छ पुरै। यतिखेर चाहिँ यो मौसमको पावन अवसरसँगै जङ्गलमा चाहिँ विभिन्न थरीका चराचुरुङ्गी होइन कराउने, यतिखेर काफल पाक्ने समय हो, घङ्गरू अनि त्यसपछिबाट ककलले यो चिज देख्नु भएको छ है होइन। यहाँ चाहिँ काफल, घङ्गरू, चुत्रो अनि त्यसपछिबाट ऐँसेलु पनि यो सिजनमा खान पाइन्छ, त्यस्तो छ। र साकेला एकदम भयङ्कर मेला पनि लाग्दैछ, त्यस्तो छ। र यहाँ पुरै धनु बोकेर चाहिँ सल्लाहको काठमा उभिएर चाहिँ
यहाँ नजिक चाहिँ किराँतको राजा एलम्बरको मूर्ति छ, जहाँ कि सल्लाहको ठुटा माथि बसेर धनुष बोकेर चाहिँ तलतिर ताकिराख्नु भएको देखिन सकिन्छ।
र यो आजको भिडियो कस्तो लागेको छ हजुरहरूलाई त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुलाई हामी अझै देखाउने छौँ, अझै माथि जानेछौँ। यसको धेरै लामो यो मिनी ग्रेट वाल छ, जहाँ कि नेपालकै खोटाङ हलेसी टुवाचुङ नगरपालिकामा हामीले देखाउन गइरहेको छौँ। योभन्दा निकै राम्रो राम्रो दृश्यहरू अझै अगाडि छ। यो हिँड्दा धेरै समय लाग्नेछ हैन, भिडियो पनि लामो हुनेछ। त्यही भएको हिसाबले झर्को नमानिकन दृश्यलाई हेरिदिनु होला। कतिपय आउनु भएको छ, कतिपय आउनु भएको छैन, र पनि यो चाहिँ एकदमै राम्रो ठाउँ, राम्रो दृश्य छ। यो ढुङ्गाहरू टक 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 यहाँको यो पुरै ढुङ्गाको यो ग्रेट वाल हो। यो तल पनि ढुङ्गा छापेको, यो चाहिँ यो डाँडैभरि यो पाखैभरि यो ढुङ्गा, यो खालको ढुङ्गा पाइन्छ। यो ढुङ्गा चाहिँ अनि मिसिनले हलुका काटेर यसरी मिलाएको रहेछ। अब जहाँ कि हामी जाँदैछौँ, हामी पुग्नै पर्ने ठाउँ चाहिँ ऊ त्यहाँ ढुङ्गै ढुङ्गाले छेकेको ठाउँ छ। त्यहाँ चाहिँ भनेको मेन तान बुन्ने ठाउँ, जहाँ कि हाम्रो पुर्खाहरूले त्यहाँ तान बुन्नुहुन्थ्यो अरे, तान लगाउनुहुन्थ्यो अरे। अनि त्यसको अझै अर्को एउटा कथा छ, त्यो कथा पनि म तपाईँलाई भन्नेछु, तर ती पुगेपछि। यो किन यहाँ नजिक चाहिँ एउटा मालथुम्की डाँडा भनिन्थ्यो त्यतिखेर, टुवाचुङ नगरपालिका नभइकन मालथुम्की डाँडामा चाहिँ किन यो डाँडा, मालथुम्की डाँडामा चाहिँ अब के छ त यस्तो विशेष भनेर तपाईँहरूमाझ हामी देखाउन गइरहेको छौँ। अब यो धेरै नै काफल भेटायो भने काफल खानुपर्छ अरे भन्ने कुरा छ। र यहाँ हामी निकैजना यतातिर आएको छौँ। यहाँ अब यो ट्याक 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 हामी यतैबाट जाउँ है त, ग्रेट वालबाटै यो भित्र जाउँ। यो भित्र अब के के छ भन्ने कुरा यो एकदमै यो डाँडैभरि पल्लै छेउसम्म देवीथान लगायत हरेक यहाँ नजिक चाहिँ पुरानो इतिहास लुकेको ठाउँ चाहिँ रहेछ। त्यो कुरा अहिले थाहा भयो हैन। र यहाँ छ, यहाँ अब हामी जहाँ ठ्याक्कै हामी पुग्दैछौँ त्यो ठाउँमा जुन यो ढुङ्गाको वालभित्र के छ।
ल ठ्याक्कै हामी तान बुन्ने ढुङ्गा भित्र पुगिसकेका छौँ। यहाँ चाहिँ दिदी बहिनीले तान बुन्थे अरे उहिले। भिडियो आउँदै गर्छ, स्किप नगरिकन हेर्नुहोला।